प्रशान्तले रुबीलाई विवाहको केही समयपछिदेखि नै यातना दिने गरेको उनीहरूको आरोप छ। बारम्बार झगडा हुने गरेको हुनाले एकपटक माइती नेपालसम्म गएर मेलमिलाप गरेको उनीहरूले बताएका छन्।
कुटपिट गरेर छोरी आयो, सलले चाहिँ बाँधेर त्यो भान्सामा पासो लगाएर सबै भान्सा घुमाएको भनेर छोरी चाहिँ कहाँबाट फुत्केर घरमा आइपुग्यो। अनि अब कोठामा अनि छोरीले चाहिँ कहाँबाट फुत्केर चाहिँ फोन गरेछ।
होइन, कोठाबाट
फोन गर्दाखेरि हामी सबै गएको त्यो बेलामा पनि गएर अनि हामी चाहिँ अब छोरीलाई नपठाउनेमा थियौँ। अनि थियो हुँदाखेरि उनीहरूको मान्छे आए होइन, उसको बाउ भिनाजुहरू आए, अब यो एकपल्टलाई होस् भन्यो। अनि हामीले चाहिँ पठाउँदै नपठाउने, उनीहरूको नेतै नराम्रो, मार्ने नै उसमा भनेर अनि हामीलाई चाहिँ अनि माइती नेपालमा गयौँ। भोलिपल्ट लुगाहरू राखेर त्यो ज्वाइँ हुने नै लिने आएर लगेको। त्यो मारेकै हो, यो चाहिँ ऊ नै होइन, यो म आफू झुन्डेर मरेको पनि होइन, जिउभरि निलडाम छ, यो चाहिँ मारेकै हो, यो चाहिँ सजाय चाहिँ हुनैपर्छ।
घटनाको भोलिपल्ट टिचिङ अस्पतालको पोस्टमार्टम भवन अगाडि भेला भएका मृतकका माइती पक्षले मृतकको कुम, आँखा लगायत शरीरका केही भागमा भएको डामहरूले गर्दा पनि यो घटना शङ्कास्पद भएको बताएका थिए। यसरी विगतमा पनि घरेलु महिला हिंसा बारम्बार हुने गरेको हुँदा यो घटना पनि यस्तै घरेलु हिंसाको शिकार भएको हुन सक्ने महिला हिंसाको विरोध सम्बन्धी काम गर्दै आएकी यिनको भनाइरहेको छ।
यस्तो घटना धेरै नेपाली चेलीबेटीहरूलाई भइराखेको छ। नेपाली चेली दिदीबहिनीहरूले धेरै यस्तो घरेलु हिंसा, दाइजोको कारण, विभिन्न कारणले गर्दाखेरि आफूले चाहिँ ज्यान गुमाउनु परेको पनि छ। यो घटना रहस्यमय मारेकै हो भन्ने ठान्छौँ हामी चाहिँ।
जस्तो विगतमा पनि तपाईँहरूले हेर्नुभयो होला।
विगतमा पनि घेरेको थियौँ, जस्तो कि किर्तिपुरमा पनि यस्तै घटना घट्यो आजभन्दा 4 महिना पहिला। यहाँ कान्तिमा अहिलेसम्म लास अस्ति मात्रै चाहिँ उ गरे भयो होइन, हामी त्यसमा पनि आएको थियौँ र त्यसो पनि दाइजैकै कारणबाट त्यो केटीको हत्या भयो। र यो केटीमा पनि अहिले उहाँहरूको भनाइअनुसार जस्तो कि एउटा काठमाडौँको राजधानी जस्तो ठाउँमा र बसेर पनि अहिले पनि यो थाहा नपाएर दाइजो चाहियो, अझ यतिसम्म गर्दा दाइजै भएन भनेर दाइजैकै कारण पटक पटक यात्रा दिने, पटक पटक कुट्ने, पटक पटक दुनियाँ सङ्घ संस्थामा चाहिँ ऊ लागिरहने, गएर रिपोर्ट परिरहने, त्यहाँबाट कारवाही भइरहने, फेरि घर आएर त्यो यातना भोगिरहने भएको कारणले यो रहस्यमय घटना हो। र यसलाई चाहिँ हामीले कसरी बुझ्न पर्यो भने यो आफै सुसाइड गरेर मरेको हो भनेर हामी चाहिँ मान्दैनौँ। डक्टरले यस्तै किसिमको रिपोर्ट दियो भने फेरि त्यसलाई चाहिँ छानबिन गर्नै पर्छ र यो चाहिँ रहस्यमय नै घटना हो। यस्ता घटनाहरू धेरै नेपाली चेलीहरूले भोग्नु परेको छ, भोगिराखेको पनि छन्। म चाहिँ यो केसलाई, यो घटनालाई चाहिँ यो आफै सुसाइड गरेर मऱ्यो, कुनै पनि यो अरू उसले गरेर उ गरेको होइन भनेर भन्दिनँ। यो चाहिँ रहस्यमय, यो घर परिवारकै यातनाबाट यो केटीले चाहिँ यो उसो गरेको हो।
हरेक घटनाको दोषीलाई कानुन बमोजिम कारबाही गर्दा पनि महिला हिंसा नरोकिएको हुनाले अब बन्ने संविधानमा नै महिला हिंसा गर्नेलाई कडाभन्दा कडा कारबाहीको व्यवस्था हुनुपर्ने उनीहरूको माग रहेको छ।
सरकारलाई, पुलिसलाई, पुलिस प्रशासनलाई भन्दा पनि अब सरकार जस्तो कि सरकारले अब जस्तो अब क्षति श्रेष्ठ जस्तो त्यस्तो उसलाई चाहिँ त्यस्तो टुक्रा टुक्रा गरेर मार्यो, डिआइजी जस्तो चाहिँ एउटा पदमा बसेर श्रीमतीलाई त्यसरी मार्यो होइन, उनीहरू गएर मजासँग दाल भात खाएर जेलमा गएर बसेको छन्, उनीहरूलाई कारवाही भएन। जस्तो कि अब सजाय जति बेला भोग्नु पर्ने थियो 20 वर्ष, 25, 15 वर्ष, 18 वर्ष त्यति मात्रै भोग्यो। तर अहिले बन्ने संविधानमा यो अपराधीलाई चाहिँ जस्तो गरी मारेको थियो त्यसरी नै त्यसलाई मार्न पाउने, मार्ने कानुन बन्नुपर्छ भन्ने हाम्रो चाहिँ माग हो। र अब अहिले यो कानुन नबने भएर आज यो घटना घटेको नि देशमा, होइन र? जस्तो कानुन भइदियो भने डराउँथ्यो होला नि, कानुनै नभएर यो घटना घट्यो। जस्तो आमा उसको त्यही एउटा आमाले चाहिँ आफ्नो छोरीको जति माया लाग्छ त्यो सासूको त्यति नै माया बुहारीलाई गर्दै भए आज त्यो घरमा त्यो घटना घट्थ्यो, त्यो बुहारी त्यो केटी मर्न पर्थ्यो पर्दैन नि।
यता घटनाको बारेमा प्रहरीले अनुसन्धान ढिला गरेको भन्दै मृतकका आफन्तहरूले बालाजु वृत्त घेराउ गरी सत्य तथ्य अनुसन्धान गर्न दबाब दिएका थिए। घटनाको अनुसन्धान गरिरहेका प्रहरी अधिकारीहरूको भनाइ अनुसार पीडितको जाहेरी अनुसार मृतकको श्रीमानलाई पक्राउ गरी अनुसन्धान गरिरहेको बताएका छन्।
यो गत शुक्रबार शनिबारको के अरे 30 गतेको घटना हो। करिब दिउँसो 2 बजीतिर आफ्नै घरमा झुन्डिरहेको अवस्थामा फेला पारेको भनेर मृतकको श्रीमानले नर्विक हस्पिटलमा लगेर उपचार गर्ने क्रममा नर्विक हस्पिटलमा मृत्यु भएको हो। यसै विषयलाई चाहिँ मृतकको माइती पक्षहरूले चाहिँ होइन यो त हत्या गरिएको हो भनेर किरानीका साथ जाहेरी दिनुभएको छ। किरानीमा चाहिँ अब उहाँकै मृतककै श्रीमानलाई किरानी गर्नुभएको छ।
भएर हामीले मृतकको श्रीमानलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेका छौँ। हिजो म्याद थप भइसकेको छ र थप अनुसन्धानको लागि अब हामी अहिले पोस्टमार्टमको रिपोर्ट पर्खाइमा छौँ। पोस्टमार्टमको रिपोर्ट नआइकन अब यही नै हो भनेर भन्ने अवस्थामा चाहिँ हामी छैनौँ।
घटना भएको स्थानदेखि उपचार भएको अस्पताल र पोस्टमार्टमसम्मको सबै रिपोर्ट आएपछि मात्र घटनाको वास्तविक सत्य तथ्य कुरा बाहिर आउने प्रहरी अधिकारीहरूको भनाइरहेको छ।
पोस्टमार्टमको रिपोर्ट आएको छैन। लास जाँच परीक्षणको चाहिँ अब उता नर्भिक हस्पिटल भएको कारणले गर्दाखेरि परिसरबाट भएको छ, घटनास्थल गरेका छौँ। अब त्यतिले मात्रै हामीले यही नै हो भनेर चाहिँ भन्न सक्ने अवस्था त हुँदैन, किनभने मृत्युको कारण एक्ज्याक्टली के हो भन्ने कुरा त पोस्टमार्टमबाट मात्रै पत्ता लाग्छ। कर्तव्य नै हो कि अब आत्महत्या हो भन्ने कुरा चाहिँ भन्नको लागि अब अलिकति पोस्टमार्टमको रिपोर्टले चाहिँ हामीले केही मद्दत चाहिँ गर्छ। के छ भने अब हामीले उहाँले किटानी चाहिँ मृतकको श्रीमानलाई दिनुभएको छ, उहाँलाई पनि हामीले फोन गरेका छौँ। म मृतकको श्रीमान मात्रै नभएर अन्य परिवारका सदस्यहरू पनि सासू ससुरा जेठाजु जेठानीहरू पनि संलग्नतामा गरिरहेको हुनसक्छ। यो उनीहरूलाई पनि नियन्त्रणमा लिएर चाहिँ अनुसन्धान सुरु गर्नुपर्छ भन्ने माग हो उहाँको। त्यसै कुरामा चाहिँ उहाँले अलिकति सहयोग गरेन कि भन्ने पर्ने गरेन भन्ने पऱ्यो होला।
यसरी विगतमा पनि यस्ता प्रकृतिका रहस्यमय र शङ्कास्पद घटना नभएका होइनन्, तर कानुन फितलो हुँदा दोषीहरू उम्केका र उम्कने खतरा देखिँदै आएको छ। रुबीको मृत्युको पनि सत्य तथ्य विवरण यथाशीघ्र बाहिर ल्याई पीडितलाई न्याय र दोषीलाई कारवाही गरेको खण्डमा भोलिका दिनमा यसरी नेपाल आमाका छोरीहरूले रहस्यमय मृत्युवरण गर्नुपर्ने थिएन होला। रिपोर्ट केदार चापागाई, काठमाडौँ।
दाइजोको कारण राजधानी जस्तो ठाउँमा यस्तो किसिमको अपराध हुनु दुर्भाग्यपूर्ण हो। घरेलु हिंसाका कारण महिलाले ज्यान गुमाउनु स्वाभाविक मृत्यु नभई ठुलो सामाजिक समस्या हो भन्दा फरक नपर्ला। राजधानीमा दाइजोको कारण महिलाले ज्यान गुमाएको घटना भने यो पहिलो पक्कै होइन। यसअघि पनि यस्तो किसिमको घटनाहरू घटिसकेका छन्। समयमा यस्ता द्रव्य पिचासहरूमा चेतना नआउने हो भने कुनै पनि चेलीबेटीहरूको ज्यान सुरक्षित हुने कुरामा प्रश्न चिन्ह खडा भएको छ। कार्यक्रम भण्डाफोर.com तपाईँहरूको आफ्नै कार्यक्रम हो। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ हामीलाई प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउनको लागि हाम्रो ठेगाना यस प्रकार छ। कार्यक्रम Bhandafod.com, image channel television, post box number 9581, Pani Pokhari, Kathmandu. Phone number 400655 54412 283। Email bhandaphod@imagechannels.com। कार्यक्रम भण्डाफोर.com तपाईँहरूले हाम्रो वेबसाइट मार्फत पढ्न, सुन्न अनि हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँहरूले हाम्रो वेबसाइट www.imagechannels.com लगन गर्नुपर्नेछ। कार्यक्रम भण्डाफोर.com को आजको समय यति नै। आगामी अङ्कमा पनि यस्तै आपराधिक गतिविधिसँग सम्बन्धित रिपोर्ट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि हाम्रा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। चनाखो रहनुहोस्, अपराधबाट बच्नुहोस्। नमस्कार।